पिउनुपर्छ। पिइरहेको थिएँ अस्तिसम्म, तरदेखि त्यहाँदेखि र यहाँदेखि केही।
तिमी म पुग्न सक्दी।
So hello, welcome back to my channel, is me Ashok. So आज न्यू डे न्यू ब्लग सुरुवात भइसकेको छ। न्यू डे न्यू ब्लग सुरुवातमा के छ त, आज चाहिँ खतरा चिज भयो कि। आज चाहिँ म होइन, अब आजदेखि हाम्रो ट्रेनिङ त सुरु भयो होइन। अनि म चाहिँ के सोचेको थिएँ नि, आज बिहान जाँदैन, बिहान रेस्ट गर्छु, अब अफिसियली ट्रेनिङ स्टार्ट भइसकेको छ, बेलुका ट्रेनिङ भइहाल्छ जसरी नि भनेर सोचेको थिएँ होइन। म सोचेको थिएँ त्यो चाहिँ, अनि सोचेको थिएँ। अनि ग्रुपमा चाहिँ मेसेज आएर रहेछ कि बिहान आउनु पर्ने भनेर, बिहान नै हुन्छ, बिहान नै आउनु पऱ्यो भनेर मेसेज आएको रहेछ। अनि मैले चाहिँ के गरेको थिएँ भने मेरो फोनको स्टोरेज फुल छ, किनभने डेली भ्लग एडिट गर्नुपर्छ नि त, अनि त्यो कारण स्टोरेज फुल थियो। अनि मैले वाट्सएप डिलिट गरेर फेरि इन्स्टल गरेको थिएँ। त्यसले के हुन्छ भने हाम्रो पुरानो मेसेजहरू डिलिट हुन्छ नि त, अनि त्यसमा त टन्न भिडियोहरू हुन्छ नि त, भिडियोहरू त्यो स्पेस खाएको हुन्थ्यो नि त, 13 जिबी हो कति जिबी खाएको थियो। अनि त्यो कारणले गर्दा मैले डिलिट गरेको थिएँ। अनि फेरि इन्स्टल गर्दाखेरि चाहिँ त्यो मजाले मैले उ गरेको रहेछ क्या, लगइन गरेको रहेछ, जसले गर्दा मेसेज आएको मैले थाहा पाइनँ। मैले बिहान हेरेँ, बिहान मेसेज हेर्दा त बिहान 6 बजे आउनु पऱ्यो भनेको थियो। अनि म 6 बजीसम्म सुतिरहेको थिएँ, 6:30 बजे उठेँ। अनि ढेड सिटी भएर जाँदाखेरि ठ्याक्क 7 बजे पुग्यो। 7 बजे गएँ, जान चाहिँ गएँ, 7 बजे गएको थिएँ, खाली थियो। अनि खाली भएपछि फेरि मलाई त्यहाँ बस्ने मन लागेन, खाली भइसकेको थियो। अनि नमजा लाग्यो, अनि घर फर्केको। अनि के गर्नु, बिहान बिहान गएँ तर वर्थ इटै भएन कि, गएँ आएँ टाइपले भयो, गएँ अनि त्यति फर्केँ होइन। अनि बाइक नि यहाँ हुन्थ्यो नि त नर्मल मेरो, त्यहाँ चाहिँ बाइक नि बिहान बिहान गएर ढोका खोलेर भित्र गएँ, हेर्दा त कोही हुनुहुन्थेन। अनि फर्केँ, एकछिन बसेँ फर्किहालेँ, फेरि कल नै गरेँ कोही थिएन, अनि फर्केँ। त्यो चाहिँ अब चाहिँ फोनमा चार्ज सक्यो, ए गोप्रोमा चार्ज अफ कम रहेछ, अफ भयो, चार्ज गर्नु बिर्सेछु हिजो बेलुका। अनि भर्खर चार्ज गरेँ। अनि आजदेखि ट्रेनिङ सुरु भयो। आजदेखि चाहिँ म पानी मजाले पिउनुपर्छ। पिइरहेको थिएँ अस्तिसम्म, तर 2 लिटर जति पिइरहेको थिएँ, सानो 1500 एमएल पिइरहेको थिएँ। भन्छ यहाँ हेर्नु, यो चाहिँ 1 लिटरको भयो, यो चाहिँ 750 एमएल, यो पनि 750 एमएलको छ होइन। यो गऱ्यो भने 1500 एमएल भयो। अघि उ खायो, फेरि एउटा खानुपर्छ 400 हुनलाई होइन। भन कति लिटर, 4000 एमएल पानी हुनलाई, पिउनलाई, 4 लिटर पानी पिउनलाई। यो चाहिँ 1 लिटरको छ रहेछ। यसरी भयो भने सजिलो हुन्छ, एउटा ठुलो बोतल भने चाहिँ गाह्रो हुन्छ होइन खान। अनि त्यो यो पानी यहाँ छ, यहाँ भयो, अनि यहाँ भयो, अनि यहाँ छ ड्राई फ्रुट्सहरू होइन, बदाम अनि काजु किसमिसहरू होइन। यो चाहिँ मेरो उसको लागि हो, हल्का म्याग्नेसियमको कमी भएको जस्तो छ, ज्यान कस्तो अल्छी अल्छी लागिरहेको, त्यो कारणले खाँदैछु। हेरेको मैले त्यसमा पाउँदो रहेछ, यो ड्राई फ्रुट्सहरूमा पाउँदो रहेछ, अनि त्यही भएर पिनट, काजु अनि यसमा पाउँदो रहेछ, त्यही भएर खाँदैछु यिनीहरू। यो खाएँ, यो खाएँ, बस्ने त्यो। अब एकछिन अहिले चाहिँ एकछिन हटौँ। सुनामी चाहिँ लास्टै खर्च खाएको, तिमीले भात खाइन्छ भनेर अहिले एकछिन हेर्ने, यो हेरेर खाएको। टक्क लगाएर अहिले टाइम चाहिँ 11:30, 12:30, सरी 11:30 होइन 12:30 चाहिँ भएको छ। अनि त्यही हो, म चाहिँ अहिले भ्लग स्टार एडिटिङको अगाडिको त्यो हाम्रो इन्ट्रो चाहिँ एडिट गरेँ, अरू भिडियो चाहिँ एडिट गरेँ होइन, अहिले एकछिन गर्छु। ए माछाहरू हेर्नु चाहिँ मजा के, मन भर्खर यहाँ हेर्न आएको, सुनामी हेर्न आइसक्यो मलाई देखेर। ए पूजा, यो त होइन गाइज खतरा हन्टर रहेछ भने। हिजो दिदी र म एकछिन हिँड्न गएको थियौँ, अनि किन हिजो एक्सर्साइज गरेको थिएन त्यतिको थियो। अनि बेलुका एकछिन वाक गएको होइन, अनि यो फटा यो त टोले डन भइसकेको छ। टोले डन भन्दा नि जस्तो यहाँ बस्छ नि त यो, म त तलतिर जाँदैन होला सोचेको थिएँ होइन। अनि तल तल गएँ, अनि त्यहाँ एउटा पानी लिने पसल छ क्या, अनि त्यहाँदेखि गल्ली अर्को गल्ली जाने बाटो छ, त्यो त्यहाँ गएँ। त्यहाँ गएँ एउटा कुकुरलाई देख्यो, त्यो कुकुर एकछिन डरायो के, डरायो यो, अनि घ्याँ घुँ गरेर त्यसलाई म त फर्किन्छ होला सोचेको थिएँ होइन यो नानी, तर फर्किन यो त त्यो गल्लीतिर छिर्यो, भित्र गयो है, भित्र गयो गायब। त्यसपछि त बेलुका पनि थिएन। अनि बिहान म फर्किँदा फेरि बल्ल नोटिस गरेँ, देखेँ, ओहो भएको थियो। हिजो बेलुका त आइसकेको थियो होला होइन, तर मैले त सोचेको थिइनँ यस्तो हन्टर भइसक्यो, यत्रो डुल्ने भइसक्यो भनेर क्या। हजुर डुलुवा रहेछ, त्यो चिने ठाउँ भएर होला उड्सिँदै गयो, उड्सिँदै खुसी के ह्याप्पिनेस थियो कि त्यो फेसमा, उड्सिँदै गयो। जस्तै हामी जान्छौँ नि कुनै नयाँ ठाउँ गयो भने कति खुसी लाग्छ नि हामीलाई, त्यस्तै उड्सेको थियो कि यो। अनि म हेरेँ हेरेँ, पछाडि हेर्छु आउँदै आउँदैन, पछाडि हेर्छु आउँदै आउँदैन। अनि पछि घर आएको त अनि पछितिर आएँ। राम्रो हो माछा होइन, बसाउँछ जस दामी भयो सेटोहरू।
यहाँ भयो होइन, अल गुड ग्रेट। यहाँ भयो, यहाँको चाहिँ देखाउनुहरू पानी नै फोहोर छ क्या, त्यो भएर यहाँको देख्दैन, उताको देख्छ। यहाँ चाहिँ यत्तिकै हो। फटाना नि डुल्नुबाट आउनु खतरा रहेछ डुल्नु होइन। यिनीहरूलाई केही छोड्दैन क्या, केही छोड्दैन। अब यो खान्न फेरि सक्यो। अब चाहिँ त्यो ट्राई चाहिँ गर्नै पऱ्यो। यिनीहरू यहाँ छ, त्यो मोटी कहाँ गएछ? ऊ त्यहाँ बसिरहेछ मोटी। मोटीको चाहिँ पछाडिको भुत्ला आउँदैछ है गाइस। त्यसको त्यो पछाडिको त्यो हाँसले उ गरेको थियो नि, त्यो भुत्लाहरू चाहिँ रिकभर हुँदैछ अहिले। धेरै भइसक्यो, भर्खर रिकभर हुँदैछ। कस्तो घाम रहेछ है, टक्क लाएर। सो त्यही हो गाइस, अब चाहिँ एकछिनबाट बाई गाइस चाहिँ टक्क लाएर हामीले अस्ति होइन बाइकको सिटको मुनि त्यो ऊ त के कभर बनाएको थियौँ होइन, हामीले त्यसको टेस्ट त गरेर देखाएको थिएन नि त मैले। कति ठाउँ चलाइसकेँ, भीमढुङ्गा गइसकेँ त्यो हालेपछि, अनि अफरोडमा पनि चलाइसकेँ नि त। अनि टक्क लाएर आज थाहा हुन्छ काम गर्छ कि गर्दैन भनेर, त्यसले गरेर आएको छ कि छैन भनेर होइन। त म हेर्छु, हजुरलाई पनि देखाउँछु है त। सिट खोलेर जस यो लक चाहिँ राम्रै रहेछ भनौँ भने हेर्नु है, अहिलेसम्म खोलेकै छैन क्या, यत्तिकै थियो, भर्खर खोलेँ। अब यो लक खोलेर सिट निकालेर म हजुरलाई देखाउँछु है भित्र पसेको छ कि छैन भनेर कि। सो गाई चाहिँ टक्क लाएर हेर्नु सक्नुहुन्छ, सबै रहेछ। अघि मैले यहाँदेखि पानी हालेको थिएँ, यहाँदेखि चाहिँ पानी छिरेछ, तर त्यहाँदेखि र यहाँदेखि केही छिरेको छैन, किनभने नत्र केही छिरे भए यहाँ त्यो पालदेखि फोहोर हुन्थ्यो। त्यहाँदेखि चाहिँ केही छिरेको छैन भनेपछि यो चाहिँ काम गरिरहेको छ। यसो हजुरले बनाउन सक्नुहुन्छ है। अब चाहिँ टेस्ट नै भइसक्यो नि त। You can use this है गाइस, प्लास्टिक सिट टक्क लाएर दामी काम गर्छ। हेर्नु यी छेउबाट गएर खोल्नु पनि खोलिसकेँ। अब सिट लाउँ होइन, टक्क लाएर it works है गाइस। टक्क लाएर मैले बनाएको सक्सेस नै भयो, किनभने अब त्यस्तो त्यो माटो साटो केही छैन है। जसो अघि पानी हाल्यो कि त्यो पानी एक्लै छ यहाँ, हेर्न सक्नुहुन्छ। टक्क लाएर क्लिन गुड वर्किङ, बास यति भने के चाहियो होइन। सो अघिसम्म घाम लाग्थ्यो, एक्कासी फेरि उ भइसकेको छ। सो त्यही हो गाइस चाहिँ। अब चाहिँ एकछिनमा बाई बाई। गाइस चाहिँ म चाहिँ रेडी सेडी भइसकेको जानलाई। बिहान गएको थिएँ यत्तिकै यही उसमा गएको थिएँ कि यो ज्याकेट लाउनु चाहिँ किन्नुपर्छ नि, बेलुका आउँदा चिसो हुन्छ। आज जाडो सुरु भइसकेको छ है। बेलुका आउँदा बिहान र बेलुका चाहिँ अति चिसो छ हावाले गर्दा। अब आउनु थालिसक्यो नि त होइन, असोज आएछ अहिले, कार्तिक आउँछ। आज 23 गते बाइक कोल्ड स्टार्ट गर्दैछु म। यहाँ जान रेडी भइसकेँ। टाइम नि अब त्यही 20 मिनट जति छ। अब त्यही बाइक एकछिन कोल्ड स्टार्ट हुन्छ अनि म जान्छु है। सो जानुपर्छ, ट्रेनिङ गर्नुपर्छ। अब बिहान त मैले थाहा पाइनँ, त्यो भएर कारणले गर्दा जान पाइनँ। अब मेरो ऊ भएर गयो। यहाँ कमिला चाहिँ अति रहेछ है घरमा होइन, कमिलाहरू नै रहेछ। अघि लखडेँ मैले कति धेरैलाई होइन, यहाँ भित्र जाँदै रहेछ है, अनि त्यही कारणले गर्दा। सो त्यही हो गाइस चाहिँ अब चाहिँ म जान्छु। अब चाहिँ हजुरलाई म बेलुकातिर भेट्छु। Bye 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 bye.
A few hours later.
So guys चाहिँ टक्क लाएर म चाहिँ घर आइसकेँ। घर आएर अब यी डाइटहरू रेडी पारेँ। डाइट यहाँ के के छ भन्छ नि, त्यो ससेज थियो, आज चिकन ल्याउनु भनेको टाइम भएन, अनि त्यो उ लिएर आएँ, त्यो घरमा थियो त्यो हाल्यो, अन्डा अनि आलु, चारवटा अन्डा अनि तिनवटा आलु छ। यो चाहिँ यति खाने, यति खाने इनफ त हुन्छ। त्यसपछि यो पानी छ, hot lemon with garlic water होइन, हट लेमन त नभनौँ किन कागती छैन यसमा आज, गार्लिक छ, गार्लिक होइन के म जहिले यस्तो हुन्छ अट्किने होइन, गार्लिक होइन ऊ छ टर्मरिक, र टर्मरिक भन्ने त ऊ होइन बेसार हो कि अदुवा हो होइन, म कस्तो ऊ भएँ कन्फ्युज भइसकेँ। छोडिदिएँ त्यसलाई, ए त्यो कुरा छोडिदिएँ, यो टक्क लगाएर खाउँ। सो गाइस चाहिँ टक्क लगाएर मैले यो खाइसकेपछि अब पानी चाहिँ मजाले सुस्तो सुस्तो पिउँछु, किन पानी पिउँदाखेरि हतार गर्नु हुँदैन नि त। यो अन्डा चाहिँ माछाहरूलाई हालिदिनु पर्ने, तर फेरि यसमा नुन छ, यहाँ हालिदिनु त हालिदिएँ कि खाना त खाइरहेको छ। यो सानो सानोहरूलाई चाहिँ सही हुँदो रहेछ क्या, सानो सानो पार्टिकल्सहरू एक्लै छुट्टिँदो रहेछ, ट्याङ्कमा देखिनु छैन होला, देखिनु छैन, तर हालिदिँदैन। सो त्यही हो गाइस चाहिँ आज ब्लग्समा एन्ड गर्छु। त्यही हो, अब चाहिँ ब्लग चाहिँ एडिट गर्नु छ, बिहान अघि एडिट गरेको थिइनँ, टाइम भ्याउँदैन भन्ने सोचेर, तर भ्याउनु त भ्याउँथ्यो होला, अब अरू बेला गरौँला, आजको लागि चाहिँ गरेको थिएन। अब चाहिँ अहिले ब्लग चाहिँ एडिट गर्नुपर्ने हुन्छ। सो त्यही हो गाइस चाहिँ, अब चाहिँ भोलि भेटौँला। सो आजको लागि यति, यहाँसम्म धेरै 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 धन्यवाद। नेक्स्ट नेक्स्ट ब्लगबाट त्यसो भए बाई बाई।